हामी गाउँमा जाँदाखेरि हामी गाउँमा सबै ठाउँहरूको इष्टमित्रको घरहरूमा पुरा डुल्दै डुल्दै हामी यो बाँके बुद्ध सेवा समितिको चाहिँ यो वृक्षारोपणमा आइपुगेको छौँ। पहिला यो चाहिँ एकदमै चौर थियो। यो चौरबाट कति गाडीहरू लोटेर चाहिँ दुर्घटना हुन्थ्यो, लोटेर मर्थ्यो। तर अहिले चाहिँ यो वृक्षारोपण गर्ने चाहिँ हाम्रो आमाहरू, त्यति बेला कुनै लाइट थिएन यहाँ। त्यो बेलामा चाहिँ आमा पार्टीहरू चाहिँ कुनै अब विदेशबाट लाउरे छोरा बाबुहरू आउँदाखेरि अब मकैको डाँठ नियालोको सिट्ठा बाँधेर चाहिँ जानुहुन्थ्यो। त्यसरी सङ्कलन गरेर गरिएको यो वृक्षारोपण हो यो। यसमा त्यति बेला पुरै चोर थियो। हेर्नुहोस् त अहिले यहाँ मर्लातो, हामी चाहिँ आसिग्रा भन्छौँ गुरु भाषामा, यो चाहिँ मर्लातो यसरी रहेछ। यहाँ हामी बाथलमा छौँ अहिले। ल ल, हामीले बाबु नानीहरूलाई चाहिँ बेला मौकामा चाहिँ गाउँतिर ल्याउनुपर्छ, आफ्नो गाउँठाउँहरू चिनाउनुपर्छ। ल ल, हामी बाथलको वृक्षारोपणमा छौँ अहिले। हामी अहिले गाउँतिर आउने क्रममा चाहिँ यो घोचम्यावा चौतारी, घोचमे चौतारी, घोचम्यावा चौतारीमा हेर्नुहोस् त यो घोचम्यावा चौतारीमा छौँ। ल कर्तम्यावा गर्नुहोस्। मेरो ज्वाइँले चाहिँ अहिले त्यो घोचम्यावा चौतारीमा चाहिँ छुरी म्यावा गर्नुभएछ। बाबा, यो चाहिँ पैँयो फुलेको हेर्नुहोस् त, यति राम्रो देखिन्छ। हामी अहिले बाथल डाँडा हुँदै जसमती गहिरोमा छौँ। पछुटे चौतारी हो, माथि देखियो, त्योभन्दा माथि डाँडा पोखरी, त्योभन्दा माथि सिधै माथि तिखाचुली, ए पारी देखिने चाहिँ खर्गडी, बाङसिङ। ल बाङसिङ हुँदै बाङसिङभन्दा उतापट्टि सरादी, नान टुनी खोला हुँदै उता अर्थर काउले पुगिन्छ त्यो बाटो। ल यसरी हामी गाउँमा आउँदाखेरि हाम्रो अहिलेको हाम्रो छोरा नातिहरूलाई हामी हुर्किएको, हामी जन्मेको, हामी दाउरो घाँस गरेर हिँडेको गोरेटो बाटोहरू चिनाउनुपर्छ भन्दै आज हामी बाबु नानीहरूलाई गाउँमा लिएर आएका थियौँ। सानो बाबुहरू त आउन सकेन, जति हामी आउन सक्यौँ। हामी यसरी अहिले जसमती गहिरोमा छौँ। यो जसमती गहिरो, योभन्दा उतापट्टि चाहिँ हाम्रो पानी खाने कुवा थियो। अहिले त पुरै उसको घारी यस्तो भएछ। हेर्नुहोस् त, हामी अब जसमती गहिरोबाट तल झर्दैछौँ। हाम्रो गाई गोरुहरू चाहिँ चर्ने चौर हो यो। यो हाम्रो नयाँ चौतारी। यसमा चाहिँ ठुलो पैँको रुख थियो, तर अहिले त्यो पैँको बुटो पनि मरिसकेको अवस्था छ। योभन्दा मुनितिर चाहिँ हाम्रो सिरानचौर क्षेत्री गाउँ 2029 सालमा साउनको 16 गते राति यहीँ तलबाट चाहिँ पहिरो गएको थियो। पहिरो जाँदाखेरि हाम्रो 16 घर चाहिँ पहिरोले क्षति पुऱ्याएको थियो। त्यति बेला धेरै धनजनको क्षति भएको थियो। त्यति बेला धनजनको क्षति हुँदाखेरि नेपाल सरकारबाट पुनर्वास बाँके बर्दिया तारातलमा चाहिँ 2 बिघा 5 कट्ठा जग्गा सरकारबाट उपलब्ध गराइएको थियो। यो हाम्रो ठार्किया चौतारी, यो हामी बना आउँदा जाँदा चाहिँ बिसाउने चौतारी। हाम्रो यो चौतारी चाहिँ हाम्रो केसलाम भुतेको चौतारी, सिरानगढ केसलाम भुतेको चौतारी है यो। ल यता देखिने चाहिँ यो बाहुनथर, बाहुनथर यहाँ चाहिँ बाहुनथर, सिलडाँडा। पहिला हामी चाहिँ अब त्यति बेला त अब यसरी बोलाएर चाहिँ खबर गर्ने गरिन्थ्यो। अहिले त छोरीले चाहिँ आफ्नो भाउजूलाई घरबाट यो ठारोबाट चौतारी, ठारका चौतारीबाट चाहिँ बोलाउँदैछ। हाम्रो ठारो गाउँ, पुछारा गाउँ। ल हाम्रो यो ठारकियाबाट, ठारोबाट चौतारीबाट देखिने हाम्रो गाउँको दृश्य। हामी सिलडाँडामा पस्ने अब, त्यहाँबाट चाहिँ आन्टीहरूलाई बोलाउँला त ल। हामी ठारोबाट चौतारीबाट चाहिँ ओह्रालो लाग्दैछौँ अहिले। पुस्तालाई त के थाहा, तर त्यति बेला चाहिँ पुरानो पुरानो हाम्रो अग्रजहरूले चाहिँ यो चाहिँ कोल्मा छको भनेर चाहिँ जानिन्थ्यो। त्यति बेला चाहिँ साना नाना बालकहरू चाहिँ धेरै चाहिँ मृत्यु हुने त्यस्तो हुन्थ्यो। त्यो चाहिँ दाँत नउम्रेको बालबच्चाहरू चाहिँ मृत्यु भयो भने चाहिँ यहाँ ल्याएर उनीहरूको दाह संस्कार गर्ने चलन थियो। यसलाई चाहिँ कोल्मा पावा भन्ने चाहिँ भनिन्थ्यो त्यति बेला। यो हाम्रो सिलडाँडा, यसमा चाहिँ पहिला हामीहरू खेतीहरू लगाइसकेपछि, धान कोदोहरू लगाइसकेपछि कोदो गोड्ने बेला नहुँदा, धान गोड्ने बेला नहुँदाखेरि चाहिँ हामी पुरै ठिटा तरुनीहरू मिलेर चाहिँ यहाँ पिङ हाल्ने गरिन्थ्यो। यसमा चार पिङे पिङ। यो ठाउँलाई चाहिँ हामी यसरी स्मरण गर्न सकिन्छ। यो सिलडाँडा, यसमा पहिला भने थियो, त्यो भने पनि अहिले भत्किसकेको अवस्था। बोला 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 बोला। पहिला हामी अब त्यति बेलाको उसमा कटुवाल घर घोक्ने चलन थियो। गाउँमा केही अब समाचारहरू चाहिँ गाउँमा दिनु पर्यो भने यहाँ आएर कटुवाल घोक्ने चलन थियो। त्यही क्रममा चाहिँ आज चाहिँ मेरो छोरीले चाहिँ यो गाउँमा सुन्ने रहेछ नसुन्ने रहेछ भने यहाँबाट चाहिँ आफ्नो आथे भाउजू, आफ्नो के भन्छ भतिजालाई चाहिँ बोलाइराखेको अवस्था छ।
को हल्ला गर्ने भन्ने होला।
ल।
सबैले भेटेर आएको नि छैन।
ल, यो हाम्रो समाज घर, हाम्रो ठारो गाउँ।
यो चाहिँ के हो रे?
बाख्रा। हामी सिलडाँडा दक्कबा कान्छाको घरमा आइपुगेको छौँ।
ए बक्री।
यस्तो फर्सी यसरी फल्छ। हामी अहिले सिलडाँडा दक्क कान्छाको घरमा पुगेका छौँ। यो गाउँको भूमिथान, गाउँमा आउँदाखेरि हामी भूमिलाई चाहिँ हुन्छ हुन्छ, भूमिथान किन नहुने? भूमि पूजा, भूमिथान हामी वर्षमा दुईचोटि भूमि पूजा गर्ने गर्छौँ। अहिले गाउँमा आएको बेला चाहिँ हामी भूमिलाई चाहिँ मान्छौँ। यो भूमिथान। यो हाम्रो भूमिथान। हामी गाउँमा हरेक घर घरमा पस्ने क्रममा हामी आदरणीय बाबा बखत बहादुर गुरुङ, आमा डिलु गुरुङ र उतापट्टि हाम्रो स्वर्गीय बाबा मनबहादुर गुरुङ, दुईवटा बाजेको हो क्या यो। के गर्ने, घरहरू यस्तो छ। हाम्रो मिनबहादुर दाई, हाम्रो बहिनी जुठी, बहिनी बालकुमारी नानी बहिनीको चाहिँ माइत हेर्नुहोस् त सिलडाँडा। हामी घरमा मान्छे नभए पनि यस हाम्रो बाबुहरूलाई चाहिँ गाउँमा डुलाउने क्रममा यस्तै थियो भनेर चाहिँ हामी चिनजान गराउँदै हरेक घर घरमा हरेक टोल टोलमा पस्दै हामी अहिले सिलडाँडामा छौँ। सिलडाँडा बखतबहादुर बा स्वर्गीय मनबहादुर बाको घरमा छौँ। घर पुरै भत्किएर यस्तो भग्नाशेष अवस्थामा छ, के गर्ने। हामी अहिले ढुङ्गेर धनबहादुर दाईको घरमा हामीलाई गाउँमा चाहिँ पुरा सेवा सुविधा दिने हाम्रो मिन भाइ, मिन बाबुको घरमा जीप राखेर हाम्रो गाउँलाई चाहिँ एकदमै सेवा दिनुहुन्छ बाबुले।
आयो मिन भाइको मिन बाबुको सानो बहिनी र तिमी कति हो तिमीहरूको दाजुभाइ दिदीबहिनी?
भाइ बाबु मिने र पदम बाबु र धने दाईको घरमा चाहिँ छौँ अहिले।
दुईजना मात्र हो? दुईवटा छोरीहरू हो बाबाको?
गाउँमा डुल्दै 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 काशीराम बाबु घरमा आइपुगेछौँ। ल है ए
यत्र यत्र मेरो काका आउँथे।
ल यत्र भए होइन हामी हो जय बाबु छोरी ल
म उहाँ गएँ भने डाँडी यसरी चाहिँ मलाई झिक भन्थे, मलाई झिकेर लि भन्थे।
ल ल पाखरा भनिन्छ नि हाम्रो होइन, पहिला पाखरा भनिन्थ्यो नि होइन, होइन हाम्रो पाखरा काशीराम बाको घरमा छौँ अहिले। बाबु नेपालको घरमा छौँ हामी।
अनि ज्वाइँको घर कहाँ?
त्यही त नि
यत्रो हुन्थ्यो।
बाबु नानीहरूलाई गाउँमा टोल चिनाउँदै हिँड्ने क्रममा चाहिँ अहिले हामी यहाँ चौतारा स्वर्गीय भिना उमु, भीमबहादुर उमु, प्रेमकुमार दिदी, बाबु मेघबहादुर गुरुङ र टुल्कु गुरुको पुरानो पुर्ख्यौली घर को घरमा आइपुगेका छौँ। हेर्नुहोस् त, यही पुर्ख्यौली थलोबाट जन्मिएको शाखा सन्तानबाट
रेखदेख गर्न देऊ भनेर
टुल्कु गुरु चाहिँ जन्मनु भयो। डाक्टर बाबुको मलाई नाम त्यति याद भएन। बाबु मेघबहादुर गुरुङ हाम्रो छुट्टै भान्जा भनेपछि सबैले चिन्ने, उहाँहरूको घरमा आएका छौँ। बाबुहरू मान्छे नभए पनि हामीले बाबुहरूलाई चाहिँ गाउँ टोलमा आउँदाखेरि यो फल्नाको घर, यो फल्नाको घर, फल्ना यस्तो थियो भनेर चाहिँ हामीले चिनाउने क्रममा छौँ। हामी गाउँमा पुरै लगभग सबै हामीले भ्याए समयले भ्याएसम्म चाहिँ हामीले सबै बाबुहरूलाई चाहिँ चिनाउँदै अहिले चौतारा मेघबहादुर गुरुङ र टुल्कु गुरुको पुर्ख्यौली थलोमा चाहिँ आएका छौँ हामी। ल हाम्रो छोरा बाबुहरूलाई चाहिँ इष्टमित्र भेट्दै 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 हाम्रो धर्मदाईको घरमा आइपुगेका छौँ। अमित बाबुको चाहिँ मितिनी आमा चाहिँ आमा आमा ल हामी त एकदम हामी पुछार यहाँ चौतारा भयो भने एकदम छिमेकी हो हामी। ल मेरो बाबु अमितले चाहिँ आफ्नो आमासँग चाहिँ
होइन जाने हो पँध्रबाट
हामी गाउँमा पुरै भेट्ने क्रममा यो स्वर्गीय हलदार हर्कबहादुर कागीको घर हाम्रो दिदी पुना कुमारीको घरमा आइपुगेका छौँ।
नम्बरै छैन मैले
पहिला उहाँ चाहिँ पुछारतिरै हुनुहुन्थ्यो, पछि चाहिँ यता सिमसारा चौतारीमा चाहिँ सिफ्ट हुनुभएको, अहिले यहाँ छौँ हामी।
केही हुँदैन, माटोमा हुर्केको मान्छेलाई माटो कहाँ हुन्छ होइन त।
ल हामी इष्टमित्र भेट्ने क्रममा चाहिँ हामी चौतारे सानो दाइको घरमा, दुर्गाबहादुर दाइको घरमा आइपुगेका छौँ। केटाकेटीले चाहिँ चिनजान गराउँदै हामी चौतारीमा चाहिँ आइपुगेका छौँ।
खरो भयो केही खाने?
होइन होइन,
यो भाइ,
आराममा हुनुहुन्छ?
हजुर हजुर, ल आउनु। भाइलाई कति वर्ष भयो यार नदेखेको।
2-4 वर्ष भयो होला हौ।
ल ल ल ल, है।
ठिक छ है?
यो चाहिँ पहिला हाम्रो चौतारी कान्छा
उस कमान जानै राम्रो भयो, छोराछोरीहरू बाहिर गर्नै पर्यो।
प्रेम कुमार भाइ जन्मेको घर पनि हो यो।
ठिक छ, ठिक छ।
हामी इष्टमित्र भेट्ने क्रममा चाहिँ हाम्रो चिजा छोरी स्वर्गीय प्रसाद भान्जाको, टङ्कप्रसाद भान्जाको घरमा आइपुगेका छौँ।
नमस्ते
ल शङ्कर बाबु, ल ल ल हो र गाउँमा इष्टमित्रलाई भेट्ने क्रममा खास गरेर चाहिँ हाम्रो बुहारी छोरी ज्वाइँहरूलाई चाहिँ इष्टमित्रसँग भेटाउँदै भेटाउँदै चाहिँ हामी अहिले सिमसारा स्वर्गीय प्रसाद भान्जाको घरमा आइपुगेका छौँ।
सब बधाई छ शङ्कर।
ल, यो अनादि धान। ल ल ल ल, नाति केटोलाई।
मम्मीले समात्नुहुन्छ, बहिनीले समात्नुहुन्छ है जरा।
हेराङ्गे त बाटालाई ह्यासीको।
ल ल ल ल ल, नयाँ मान्छेको चाहिँ मुख हेरेको। ल
तपाईँ हो दिदी, आमापट्टि खस्नु र लै के धेरै हाँस्नु है ल्याइएको हाँस्नु
ल ल ल ल ल
होइन।
साइली आमा हो नि, साइली आमा हो नि।
भैलो टोली आयो।
हो म ल। हामी गाउँमा आउँदाखेरि भेटघाट गर्ने क्रममा चाहिँ हामी सिमसारा
पुस्काउने कि पोर्चुगलमा रोटी सेलरोटीहरू बेच्छ नि उहाँको।
अब म पूर्णकाजी आउमुलाई चाहिँ भेट्न आएका छौँ सिमसारामा। हेर्नुहोस्, हामीले हाम्रो छोराछोरीलाई चिनाउनु पर्छ हाम्रो गाउँठाउँको।
को दिदी? दिदी सासु हो। अझै चिन्नु भएन? म साइला हो त नि। अनि साइला, मिनकाजीको साइला। हजुर
जे होस्, अब चाहिँ अहिले राम्रो हुनुभएछ ल, खुसी लाग्यो।
त्यहाँ आश्रम है।
ल।
न म तपाईँको त्यो उस लाउनुहोस् है, कमिज हो।
ओ बहिनी।
हँ?
हामीबाट आयो, हामीबाट आयो।
ड्राइभर कहाँ हुन्छ?
साइला र साइलीले, साइला र साइलीले।